खाना खाएर पनि व्रत बस्न सकिन्छ। के हजुरहरूलाई यो कुरा थाहा छ? कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसका विधिहरू के छन्, के खाना खाएर पनि व्रत हुन्छ र भन्ने प्रश्नको उत्तरहरू म लिएर आएको छु। विशेष यस्ता भिडियोहरू चाहिँ मैले युट्युबमा शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा चाहिँ राख्ने गरेको छु। अब कुरा के हो भने, वास्तवमै खाना खाएर त त्यो व्रत हुँदैन, तर पनि अब धेरै पाटाहरू छन् नि त। भक्ति यदि हजुरहरूको एकदमै उच्च लेभलमा छ भने खाना खाए पनि खाना नखाए पनि, पूजा गरे पनि पूजा नगरे पनि हजुरहरूले अब त्यो पूजा गरे बराबरकै फल पाउनुहुन्छ। त्यही, अब हजुरहरूको इच्छा के छ, अभिलाषा के छ, त्यही नै प्राप्त हुन्छ। हो, त्यसको लागि के हुनुपर्छ, हामी सामान्य मान्छेहरूले त हुँदैन, तर पनि जस्तै अब व्रतमा खाना खाएर भन्नु खोजेको कस्तो छ भने अर्को पाटो फेरि बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बालक हुनुहुन्छ, आतुर हुनुहुन्छ भने त्यो समयमा चाहिँ शास्त्रले केही सामान्य कुराहरू छुट दिएको छ क्या। हो, त्यो अवस्थालाई हेरेर चाहिँ मैले यो विषयलाई पनि केलाएँ। कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला। सँगै हजुरहरू नयाँ हुनुहुन्छ भने यो शास्त्री सन्तोष लेखेको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे।